हेलो मेरो साथीहरू सबैजना हजुरहरू सन्चै हुनुहुन्छ होला हैन। एन्ड म पनि फाइनल्ली सबै कुरामा ठिकै छु गाइज। एन्ड बिस्तारै बिस्तारै मेरोमा पनि चेन्जेस देख्दै हुनुहुन्छ होला। हिजोको दिनमा म यस्तो थिइनँ अनि आजको दिनमा म फेरि चेन्ज भइसकिसकेँ। मैले आज चाहिँ भन्नुहुन्छ भने गाइज अनि कपाल काटिदिएको छु, कपाल काटिदिएँ, दारी काटिदिएँ हैन। एन्ड बिल्कुल फ्रेस भएर आएर म नुहाइ धुवाइ गरिवरी यताउति गरेर चाहिँ म फेरि एउटा गन्तव्यतिर लागिरहेको छु। अनि आजको चाहिँ कति बजी भन्दाखेरि 5 बज्न लागिसकेको छ बेलुकाको होइन, बेलुकाको 5 बज्न लागिसकेको छ गाइज। एन्ड म जाँदैछु कुनै ठाउँमा गएपछि देख्ने गाइज। हिजो पनि म गाइज त्यही लोकेसनमा त्यसरी नै जानु पऱ्यो भनेर म सोचेर चाहिँ हिँडेको थिएँ यहाँबाट, तर भएन होइन। म वहाँ पुगेपछि टाइम पनि लेट भयो, फेरि म वहाँ चाहिँ जात्रातिर भुलेँ, त्यही भएर। सो गाइज एन्ड अब जाउँ त्यहाँसम्म अनि भेटौँ होइन। एन्ड मेरो पनि हरेक कुराहरू हजुरहरूसँग सेयर गर्नु थियो, अनि त्यो कुराहरू सेयर गर्नलाई पाइरहेको थिइनँ मैले, समय पनि पाइरहेको छैन नि त। अनि हिजो चाहिँ सेयर गर्नु पऱ्यो भनेको थिएँ होइन, धेरै झन्डै महिना दिन जस्तो डिप्रेसन पनि बसिसकेँ र त्यस पछाडि चाहिँ अनि सेयर गर्नु पऱ्यो। एन्ड होइन जे छ होइन सेयर गर्नु पऱ्यो, अनि मेमोरीको लागि पनि हुन्छ होइन, आफ्नो लागि मेमोरी पनि हुन्छ। त्यही भएर यी कुराहरूलाई चाहिँ होइन क्यामेरामा क्याप्चर गरेर चाहिँ एउटा युट्युबमा चाहिँ थोरै हालिदिइसकेपछि भनेको त होइन यो कुरा चाहिँ रहिरहेको छ नि त पछिसम्मको लागि पनि। अन्त मलाई पछिको दिनहरूमा पनि कुनै कुराहरूले चाहिँ मलाई टेन्सन दियो भने पनि यस्ता कुराहरूले चाहिँ मलाई अलिकति हुन्छ नि मोटिभ गराउँछ क्या, अलिकति मलाई अगाडि बढ्न पुस गर्छ क्या। त्यही भएर मैले गाइज यो कुराहरूलाई चाहिँ मैले सेयर पनि हुन्छ हजुरहरूमा, अनि मेरो लागि मेमोरी पनि हुन्छ। त्यही भएर मैले यो कुरा सेयर गर्न हजुरहरू माझमा अनि मेरो यो मेमोरीमा राख्न लागिरहेको मैले होइन। बुढो भएपछि मरेपछि के होइन, के पनि छैन नि त। त्यही भएर चाहिँ मेमोरीको लागि गाइज यसलाई देख्नुहुन्छ कि ऐँसीको गाइज होइन, तर ऐँसी चाहिँ फलेको रहेछ क्या, फलेको त रहेछ तर खाइसकेको रहेछ क्या यहाँनिर। त्यही हो गाइज। अनि बुढेसकालमा के गरेँ यस्तो भन्दाखेरि के गरेँ होइन, बुढेसकालमा बसेर हेर्ने कुराहरू भनेको त यिनीहरू आफ्नो जिन्दगीहरूलाई फर्केर हेर्नुपर्छ, फर्केर सम्झिने यस्तो थियो भन्नुभन्दा पनि डेली भ्लगिङ गरिदियो भनेदेखि त होइन के छ होइन, यतिकै हिँडिदिने हो। सपोर्ट गर्नुहरूले सपोर्ट गर्दै गर्नुहुन्छ, हेर्दै गर्नुहुन्छ होइन। अनि त्यही हो, म पनि वरतिर परतिर हिँडेर यसरी नै भिडियोहरू गर्दैछु गाइस। कसलाई सपोर्ट गर्नु मन लाग्छ, कसलाई हेर्न मन लाग्छ हेरिदिनु होला, हेर्नु नमन लाग्नेहरूले पनि डिसलाइक गरेर जानु होला, केही छैन गाइस। एन्ड यो मेरो मेमोरीको लागि हो, केही छैन। सो गाइस एन्ड म जाँदैछु जुन ठाउँमा, अब त्यो ठाउँमा पुगेर म हजुरहरूलाई त्यो लोकेसन देखाउँछु। अनि म बाटोमा चाहिँ यस्तो यस्तो बाटो जाँदैछु है गाइस, एकचोटि हेरौँ है त। म चाहिँ अहिले यस्तो यस्तो खालको बाटोहरू जाँदैछु। यहाँतिर चाहिँ पुरै खेतीपातीको एरियाहरू पनि छ, अनि मुनि मुनि चाहिँ हरियाली पनि छ। एन्ड कालो खोला यहाँ मुनिबाट बगिरहेको छ। यो कालो खोलाको चाहिँ कुरै नगर्दा नि हुन्छ गाइज होइन, यो चाहिँ मलाई एकदमै बिल्कुलै मन पर्दैन। अनि म जाने बाटो भनेको यस्तै यस्तै छ गाइज, भिर पखाहरू, पाखा पखेराहरू, कोहीहरू यस्तै यस्तै हो हाम्रो काठमाडौँ। अहिले काठमाडौँमा चाहिँ म यो माथि दोकान नगरपालिका छेउमा छु गाइज। एन्ड अलिकति पारिपट्टि चाहिँ हाम्रो ऊ छ क्या पुरै यस्तोबाट चाहिँ अब यहाँबाट चाहिँ जम्प हानेर यता जानुपर्छ, जम्पिङ हानेर जानुपर्ने हुन्छ गाइज। यस्तो यस्तो ठाउँबाट म गइरहेको छु। अनि मेरो अगाडि हेर्ने भनेदेखि यस्तो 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 ठाउँ छ। एन्ड अब तल जान्छु अनि म पुगेर हजुरसँग भेट्छु है त गाइज। सो गाइज फाइनली म चाहिँ फेरि आज पनि फेरि यो हिजोको ठाउँमा आइसकेको छु होइन, तर हिजोको ठाउँमा अलिकति चेन्जेस नयाँ नयाँ केही पाइन्छ कि के छ हेर्नुपर्छ। सो गाइज एन्ड चेन्जेस चाहिँ यही छ, हेर न घरको धुरी धुरी बसेर है, घरको छत बाल्कनीतिर बसेर मान्छेहरू एकदम मजाले हेरिरहेछ। अनि हामीले चाहिँ अब के हेरेर होइन, यहाँ त त्यस्तो धेरै विशेष के के छ यहाँ हेरौँ है त। भिडभाड एकदम धेरै ज्यादा यार यहाँ। गाइज के हो फेरि पुरै मुरली बजाइरहेको छ यार सबले।
राख्नु छ गाइस।